योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री कृष्णार्पणमस्तु। हरि ओम। भन्दै आज म मेरो पाठ सुरु गर्न गइरहेको छु 16औँबाट। आज चाहिँ अध्याय 6को 16औँ श्लोक। नात्यश्नतस्तु योगोऽस्ति।
नात्यश्नतस्तु योगोऽस्ति।
न चैकान्तमनस्नतः।
न चैकान्तमनस्नतः।
न चाति स्वप्नशीलस्य।
न चाति स्वप्नशीलस्य।
जाग्रतो नैव चार्जुन।
जाग्रतो नैव चार्जुन।
नात्यश्नतस्तु योगोऽस्ति न चैकान्तमनस्नतः। न चान्ति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन।
नात्यश्नतस्तु योगोऽस्ति न चैकान्तमनस्नतः। न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन।
युक्ताहारविहारस्य।
युक्ताहारविहारस्य।
युक्तचेष्टस्य कर्मसु।
युक्तचेष्टस्य कर्मसु।
युक्तस्वप्नावबोधस्य।
युक्तस्वप्नावबोधस्य।
योगो भवति दुःखः।
योगो भवति दुःखः।
युक्ताहारविहारस्य युक्तचेष्टस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति दुःखः।
युक्ताहारविहारस्य युक्तचेष्टस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति दुःखः।
यदा विनियतं चित्त।
यदा विनियतं चित्त।
मात्मन्येवावतिष्ठते।
मात्मन्येवावतिष्ठते।
निःस्पृहः सर्वकामेभ्यो।
निःस्पृहः सर्वकामेभ्यो।
युक्त इत्युच्यते तदा।
युक्त इत्युच्यते तदा।
यदा विनियतं चित्तमात्मन्येवावतिष्ठते निःस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा।
यदा विनियतं चित्तमात्मन्येवावतिष्ठते निःस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा।
यथा दीपो निवातस्थो।
यथा दीपो निवातस्थो।
नेङ्गते सोपमा स्मृता।
नेङ्गते सोपमा स्मृता।
योगिनो यतचित्तस्य।
योगिनो यतचित्तस्य।
युञ्जतो योगमात्मनः।
युञ्जतो योगमात्मनः।
यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता। योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः।
यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता।
योगिनो
चित्तस्य युञ्जतो योगमात्मनः।
योगमात्मनः।
यत्रोपरमते चित्तं।
यत्रोपरमते चित्तं।
निरुद्धं योगसेवया।
निरुद्धं योगसेवया।
यत्र चैवात्मनात्मानं।
यत्र चैवात्मनात्मानं।
पश्यन्नात्मनि तुष्यति।
पश्यन्नात्मनि तुष्यति।
यत्रोपरमते चित्तं निरुद्धं योगसेवया। यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति।
यत्रोपरमते चित्तं निरुद्धं योगसेवया। यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसमा अब म अर्थ सर भन्छु यसको जे छ यहाँ चाहिँ 16बाट। हे अर्जुन, यो योग न त धेरै खाने, न खाँदै नखान, न धेरै सुत्ने, न त सधैँ जागिरहने व्यक्तिलाई नै सिद्ध हुन्छ। 17मा, दुःखको नाश गर्ने योग त यथायोग्य आहार विहार गर्ने, कर्महरूमा यथायोग्य चेष्टा गर्ने र यथायोग्य सुत्ने र उठ्ने मानिसलाई नै सिद्ध हुन्छ। 18मा, राम्ररी वशमा गरिएको चित्त जुन समयमा परमात्मा नै उचित तरिकाले स्थित हुन्छ, त्यस कालमा सम्पूर्ण भोगहरूबाट स्पृहरहित भएको पुरुष नै योगयुक्त हो भनेर भनिन्छ। 19औं, जसरी वायुरहित स्थानमा रहेको बत्ती चलायमान हुँदैन, त्यस्तै उपमा परमात्माको ध्यानमा लागेको योगीको ज्योतिको चित्त, यो योगीको जितिएको चित्तको हुन्छ भनी बताइएको छ। उस्तै फेरि यो एकपल्ट पढ्छु, अलिक स्पष्ट गरौँ। जसरी वायु रहित स्थानमा रहेको बत्ती चलायमान हुँदैन, त्यस्तै उपमा परमात्माको ध्यानमा लागेको योगीको जितिएको चित्तको हुन्छ भनी बताइएको छ। विषयमा योगको अभ्यासबाट निरुद्ध भएको चित्तको जहाँ उपराम हुन्छ र परमात्माको ध्यानबाट निर्मल भएको सूक्ष्म बुद्धिद्वारा परमात्माको साक्षात्कार गर्दछ, त्यहाँ नै साधक सच्चिदानन्द घन परमात्मामा सन्तुष्ट रहन्छ भनेर भनिएको छ। मैले सर पढेँ, यस अघिको अर्थ खुलस्त पारेर हाम्रो हरिहर योगी प्रभुले बताइदिनुहुन्छ, गुरुदेवले। यस भन्दै समस्त मित्रहरूमा धन्यवाद अहोभाव भन्दछु।
जय हरि।
नमो नमः। हरे कृष्ण।
नमो नमः। हरे कृष्ण।
राधे राधे।
राधे राधे।
धेरै धेरै धन्यवाद आदरणीय राजन प्रभु, प्रष्टसँग अर्थसहित वाचन गर्नुभयो, हामीले पनि दोहोऱ्यायौँ। आज अम्बिका अधिकारीज्यू पाल्नु भएको छ, यहाँलाई स्वागतम। पहिलोचोटि होला, आफ्नो परिचय पुरा दिन सक्नुहुन्छ, कहाँबाट हुनुहुन्छ? ग्यालेक्सी अन 7 प्राइमबाट पनि कोही पाल्नु भएको छ, यहाँलाई हार्दिक स्वागतम। हाम्रो गीता पौडेल सचिवज्यू हुनुहुन्छ, हार्दिक स्वागतम। शम्भु अधिकारी गुरुदेव, ऋतु माताजी, सङ्गीता दिज्यू, पुष्पराज प्रभु, पदम सर, ओमनारायण दाजु, हिरा देवीज्यू, त्यस्तै गरी रमेश गुरुदेव, गोपीचन्द्र गुरुदेव, लक्ष्मी माताजी, बोधनाथ दाजु, गङ्गा माताजी, सबैलाई हार्दिक नमन स्वागतम। र आजको श्री विष्णु सहस्रनाम स्तोत्रमको पाठ सङ्गीता दिदीले गर्नुहोला। पुस्तक छ नि हजुरको साथमा?
मैले त्यो पुस्तकै ल्याएन यहाँ, अचम्म भएछ त्यो ल्याउने
ए पुस्तक छैन, ठिक छ, हुन्छ हुन्छ, त्यो पुस्तकको सङ्ग्रह गर्दै गर्नुहोला।
हजुर। हजुर हजुर।
हुन्छ हुन्छ। नभए यसको चाहिँ विष्णु सहस्रनामको पाठ चाहिँ उता रमेश गुरुदेवले गर्नुहोला, रमेश गुरुदेवले गर्न सक्नुहुन्छ। अनि उता भागवतको पाठ हिजो पमनारायण दाजुलाई अनुरोध गर्दा गर्दै उहाँ ढिलो हुनुभयो, पमनारायण दाजुले गर्नुहोला श्रीमद् भागवतको पाठ वाचन। हुन्छ।
भागवतको पऱ्यो भने मसँग छ।
ए ए हुन्छ।
मेरो भागमा पऱ्यो भने।
ए हुन्छ। हस्, अब यसपछि अलिकति संक्षिप्तमा यसको तात्पर्य चर्चा गरौँ। भगवानको वाणी छैठौँ अध्यायको 16औं श्लोकबाट 20औं श्लोकसम्म योग साधना अथवा ध्यान योगको अभ्यास कसरी गर्ने। योग त सबै योग हुन्, यसमाथि विशिष्ट ध्यान योगको अभ्यास भगवानले यहाँ सिकाउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, यो योग न तु अति अस्नतः, धेरै खानेवालालाई होइन, च न एकान्तम अनस्नतः, न बिल्कुल नखानेवाला, अनस्नतः भनेको नखानेवाला, के पनि नखाने, निराहार मात्रै गर्ने, त्यस्तालाई पनि योग घटित हुँदैन। धेरै खाने अति अस्नतः, खन्चुवाको लागि पनि, खुड्डी हुन्छ नि, खन्चुवाको लागि पनि योग घटित हुँदैन। ज्यान बेसरी मोटापा हुन्छ, अजीर्ण हुन्छ, अल्छी मात्रै लाग्छ, सुत्न मात्रै मन लाग्छ। हामी पनि बेसरी खाना खाएर बसेको बेलामा पेटभरि खाना भरिभरि खायौँ भने निन्द्रा लाग्छ नि है, आलस्य हुन्छ नि। त्यस्तै धेरै खाने खाएको बेलामा पनि यो ध्यान योग घटित हुँदैन, असहज हुन्छ। तसर्थ ठिक्क खानुपर्छ। च न अति स्वप्नशीलस्य, सुत्दै नसुत्ने मान्छेलाई पनि यो घटित हुँदैन भने च न जाग्रतः एव अस्ति, न ज्यादै सुत्ने स्वभाववालालाई न जाग्रतः सुत्दै नसुत्नेवालालाई, जागा बस्नेवालालाई योग घटित हुन्छ। अर्थात् अति गर्ने कसैलाई पनि हुँदैन, अति खति नै हुन्छ। अतिले योग सिद्ध हुँदैन, ध्यान सिद्ध हुँदैन। उसो भए के गर्ने त? भगवान बताउनुहुन्छ सम्यक सम्यक आहार विहार स्वप्न विश्राम सम्यक मात्रामा गर्नुपर्छ। दुःखलाई नाश गर्नेवाला योग त यथायोग्य आहार विहार गर्नेवालाको कर्महरूमा यथायोग्य चेष्टा गर्नेवालामा यथायोग्य युक्ताहार विहारस्य, ठिक्क खानु, ठिक्क सुत्नु, ठिक्क डुल्नु, जति आवश्यक छ त्यो मात्रामा गर्नु, आवश्यकतामा जिउनु, इच्छामा जिउनु होइन। जो इच्छामा जियो उसले परमात्मालाई गुमायो गुमायो। उसको प्राथमिकतामा संसार हुन्छ, उसको प्राथमिकतामा धन हुन्छ, भोग हुन्छ, परिवार हुन्छन्। आज मैले कहीँ पढेको थिएँ, परिवार र प्रेममा पहिला कसलाई रोज्ने? भगवत प्रेम। परिवारलाई पहिला रोज्ने कि भगवत प्रेमलाई पहिला रोज्ने भने सबैको उत्तर हुन्छ परिवार। परिवार पहिलो भन्ने हुन्छ नि। जसले परिवारलाई पहिलो प्राथमिकतामा राख्छ उसले दुःख पाउँछ, किनकि यो परिवार पछि जोडिएको हो। पछि जोडिएको कुरो पछि छुट्छ नै, पछि एक्लै हुनुपर्छ, एक्लै हुनुपर्छ। बाटोमा भेट भएको नबोल्नु है दाजु, दाजुले उता प्रवचन दिनुभएको छ कि कस्तो भने पछि भेटिएको व्यक्ति छिटै छुट्छ, बाटोमा भेटिएका यात्रु बटुकहरू सहयात्रीहरू बाटैमा छुट्छन्। त्यही भएर पहिलो प्राथमिकता कसलाई दिने त भन्दा प्रेमलाई दिने, भगवानलाई दिने। प्रेम नै भगवान हो। Love is God, God is love. Love भनेको आसक्ति होइन, त्यो प्रेम, त्यो अनन्यता, त्यो समर्पण, योग, सत्सङ्ग, त्यो चाहिँ प्रेम हो। सत्सङ्ग नै प्रेम हो, भक्ति नै प्रेम हो, भगवानको भजन नै प्रेम हो। यसलाई पहिलो प्राथमिकता दिनु। यदि प्रेम जीवनमा छ भने नि परिवार आफै जुट्छ। जो परिवार हामीसँग छ त्यो परिवारमा राम्रो सम्बन्ध हुन्छ, मित्रहरूमा राम्रो सम्बन्ध हुन्छ, सबै कुरा ठिकठाकले चल्छ यदि प्रेम छ भने। यदि जीवनमा प्रेम छैन भने हामी कसैको पनि हुँदैनौँ, कहीँको पनि हुँदैनौँ, कहिले पनि हुँदैनौँ। सबैतिर मन भरङ्ग हुन्छ, सबैसँग तितो सम्बन्ध हुन्छ, नमिठो सम्बन्ध हुन्छ यदि प्रेम छैन भने। यदि प्रेम छ भने पराई पनि आफ्ना हुन्छन्, यदि प्रेम छ भने पराई पनि आफ्ना हुन्छन्, प्रेम छैन भने आफ्ना पनि पराई हुन्छन्। पहिलो रोजाइ प्रेम हुनुपर्छ, भगवानको भक्ति हुनुपर्छ। भगवानको भक्तिले सबैलाई जोड्छ, सबैलाई जोड्ने द्रव्य रसायन हो त्यो भगवानको प्रेम योग, त्यो परम शक्ति हो भक्ति नै। त्यसैले पहिला परिवारभन्दा पहिला प्रेम जोड्नुपर्छ, रोज्नुपर्छ, भगवानलाई रोज्नुपर्छ। भगवानलाई रोजेपछि परिवार जुटाइदिनुहुन्छ भगवानले, बिग्रेका सम्बन्धहरू मिलाइदिनुहुन्छ भगवानले, धर्म दिनुहुन्छ, अर्थ दिनुहुन्छ, धन दिनुहुन्छ, जिज्ञासाको समाधान हुन्छ, मोक्ष दिनुहुन्छ, भक्ति दिनुहुन्छ, प्रेम दिनुहुन्छ, सबै थोक भगवानले दिनुहुन्छ। योगक्षेम वहन गरिदिनुहुन्छ, छुटेको जोडिदिनुहुन्छ, भएको जोगाइदिनुहुन्छ।
योगक्षेमको वहन जिम्मेवारी भगवानको हातमा हुन्छ। त्यसैले पहिलो प्राथमिकता भगवानमा दिनुपर्छ। यो अत्यन्तै गहिरो कुरो हो। र संसारमा भने ठिक्क ठिक्क यथायोग्य व्यवहार गर्ने हो। युक्ताहार विहारस्य कर्मसु युक्त चेष्टस्य, कर्म पनि ठिक्क गर्ने, यथायोग्य कर्म गर्ने। पुरै ज्यान तन मन सबै ज्यान फालेर कर्म गर्नु पर्दैन, ठिक्क कति आवश्यक छ त्यति गर्ने। कर्म नै सबै थोक होइन, कर्म गुजारा हो, त्यो निमित्त मात्रै हो। युक्त स्वप्न बबोधस्य भवति। र योग सिद्ध हुनको लागि ठिक्क सुत्नुपर्छ, ठिक्क सुत्ने, ठिक्क उठ्ने, ठिक्क जाग्ने, अत्यन्तै संयमित हुनुपर्छ। र अत्यन्त वशमा गरिएको चित्त जुन समयमा परमात्मामा नै समाहित हुन्छ, उचित तरिकाले अवतिष्ठते, उचित तरिकाले स्थित हुन्छ भने त्यो समयमा सम्पूर्ण भोगबाट आसक्ति रहित भएको निस्पृह त्यो योगयुक्त युक्त इति उच्यते, योगयुक्त हुन्छ। त्यो वशमा गरिएको चित्त भनेको ठिक्क ठिक्क सदुपयोग गरिएको मन, बुद्धि, इन्द्रिय, भोग सामग्री, आहार विहार, जीवनशैली अत्यन्तै मध्यम मार्गी छ, अत्यन्तै सम्यक छ भने योगयुक्त नै हुन्छ। आत्मा पनि योगयुक्त हुन्छ, समभावमा रहन्छ, कसैप्रति पनि राग र द्वेष हुँदैन, समभावमा रहन्छ। योग भनेकै समता हो। समत्वम योग उच्यते। हर पल हर बखत हरेकमा समभाव नै योग हो। यो तब सम्भव हुन्छ जब हामी कहीँ पनि अति गर्दैनौँ, न कर्ममा, न भोगमा, न भोजनमा, न निन्द्रामा, न जागृतिमा। जब हामी अति गर्दैनौँ त्यो बेलामा योग घटित हुन्छ। भगवानले उदाहरण दिनुहुन्छ बलिरहेको बत्तीको। जसरी वायुरहित स्थानमा, हावा नचलेको ठाउँमा बत्ती चलायमान हुँदैन, अखण्ड दीप प्रज्वलित भइरहन्छ। जसरी तेलको धारा पनि अखण्ड प्रवाहमान हुन्छ, तैल धारावत अखण्ड प्रवाह हुन्छ, बत्ती पनि नहल्लिकन अखण्ड बलिरहन्छ। त्यस्तै शान्त स्थलमा परमात्माको ध्यानमा लागेको योगीको जितिएको चित्त पनि अखण्ड वृत्तिले, अखण्डाकार वृत्तिले तदाकाराकारित हुन्छ परमात्मामा, परमात्मामा तन्मय हुन्छ, एकाकार हुन्छ। हिजो पनि चर्चा भयो नि, आनन्द हुन्छ, उठ्नै मन लाग्दैन, न निदाएको न चिताएको अवस्था, अखण्ड प्रेम भाव, अखण्ड योग वृत्ति, त्यो तदाकार हुन्छ, तदीयता हुन्छ परमात्मासँग, जीवको एकाकार हुन्छ। यदि तन मन शान्त छ भने, मन इन्द्रियहरू वशीभूत छन् भने आत्मामा, त्यो बेलामा आत्मा र परमात्माको एकाकार अखण्ड वृत्ति हुन्छ, अद्वैत अवस्था घटित हुन्छ। त्यो परमानन्दलाई शब्दले व्याख्या गर्न सकिँदैन। 20औं श्लोकमा भगवान हुनुहुन्छ, ध्यान योग सिद्ध भएर शान्त स्थलमा इन्द्रियको यम नियम संयमपूर्वक प्राणायाम सहित धारणा प्रत्याहार भनेको अनावश्यक वृत्तिलाई बाहिरै रोक्दै आवश्यक सत्सङ्कल्प र परमात्माको नाम स्वरूपलाई धारण गर्दै यदि हामी मनलाई निर्विचार बनाएर एकाकार भएको अवस्था ध्यान मग्न छौँ भने त्यो बेलामा समाधि घटित हुन्छ, समाधिबाट योगको प्राप्ति हुन्छ। र यस्तो योगको अभ्यासले निरुद्ध चित्त भनेको स्तब्ध भएको चित्त, निस्तरङ्ग भएको, अचल भएको चित्तमा चित्त जुन अवस्थामा उपरत हुन जान्छ, संसारबाट उपरति हुन्छ, अनासक्त हुन्छ, कसैसँग स्पृहा हुँदैन, मोह हुँदैन, ममता हुँदैन, आफ्नो अर्को भन्ने हुँदैन, पाउनु र गुमाउनुमा अन्तर हुँदैन, आफ्नो र अर्कोमा भेद हुँदैन। यस्तो अकण्टक समभाव जब घटित हुन्छ नि, त्यो बेलामा जुन अवस्थामा परमात्माको ध्यानले शुद्ध भई सूक्ष्म बुद्धिद्वारा परमात्मालाई साक्षात्कार गर्दै त्यो साधक, त्यो जीव सच्चित आनन्द घन, घन भनेको चाहिँ एकदम गहिराईमा। सच्चिदानन्द चाहिँ हाम्रो जीवात्माको स्वरूप हो, सच्चित आनन्द हाम्रो आफ्नै स्वरूप हो। तर सच्चित आनन्दको नि घन अवस्था भनेको अत्यन्तै गहिरो आनन्द, अत्यन्तै गहनतम आनन्दको अनुभूति चाहिँ परमात्मासँग एकाकार हुँदा मात्रै हुन्छ। परमात्मालाई नसम्झिँदा पनि सच्चित आनन्दको शान्त आनन्द अवस्थाको अनुभव त हुन्छ नै, भइरहेको छ। यदि परमात्मालाई सम्झिएर परमात्मासँग योगयुक्त भयौँ भने म र मेरो भन्ने भावलाई विलय गराइदिउँ, परमात्मामा समर्पित गराइदिउँ भने के हुन्छ? सच्चित आनन्दको गहन भनेको अत्यन्तै गहनतम, अत्यन्तै गहिराईको अनुभूति हुन्छ र त्यो परमात्मामा निमग्न रहन्छ र परम सन्तुष्ट रहन्छ। योगको अभ्यासबाट योग सिद्धि भएपछि त्यस्तो हुन्छ। योग सिद्धि हुनलाई के गर्नुपर्छ? आज एकदम टिप्सहरू, अकाट्य उपायहरू भगवानले दिनुभएको छ। शान्त स्थानमा बस्नु, युक्त आहार विहार गर्नु, सात्विक आहार विहार गर्नु, सत्सङ्कल्प गर्नु, भगवानको नाम मन्त्र जप्नु, धेरै नसुत्नु, धेरै जागा पनि नरहनु, सबै कुरो ठिक्क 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 गर्नु, धेरै नखानु, खाँदै नखाने पनि नहुनु, सम्यक आहार विहार गर्नु। भगवान बुद्धले नै ध्यान गर्दा पहिला खाँदै नखाई मासु सुकाएर हड्डी छाला मात्रै राखेर ध्यान गर्नुभयो, ध्यान घटितै भएन, त्यो आत्माको अनुभूति नै भएन। त्यसपछि उहाँलाई भगवानको कृपाले कसैले पायस ल्याएर दिनुभयो। आम्रपाली नाम गरेकी एकजना साधिकाले, एकजना भक्त भनौँ, एकजना महिलाले ल्याएर खिर ल्याएर खुवाउनुहुन्थ्यो दिनदिनै थोरै थोरै। त्यो खिर खाँदै ध्यान गर्न थाल्नुभयो उहाँले, गाईको दुधमा पकाएको खिर थोरै थोरै दिनमा एक छाक। त्यो खाएर ध्यान गर्दै जाँदा उहाँमा ध्यान घटित भयो। उहाँले थाहा पाउनुभयो कि खाँदै नखाई ध्यान बसेर हुँदो रहेछ, झन् निन्द्रा आउँछ, आलस्य आउँछ, कमजोरी हुन्छ, त्यसरी हुँदो रहेछ। अति मार्गबाट कहिले पनि सिद्धि हुँदैन, विधि बिना सिद्धि हुँदैन। कुनै पनि कार्यमा सिद्धि प्राप्त गर्नु छ भने विधिको अवलम्बन गर्नै पर्छ। योग साधनाको पनि विधि हुन्छ, युक्त आहार विहार, युक्त चेष्टा, युक्त कर्म, युक्त स्वप्न, सम्यक ठिक्क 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 गर्दै गएपछि त्यो प्राकृतिक जीवनशैलीबाट योग सिद्ध हुँदो रहेछ। भगवान बुद्धले पनि थाहा पाउनुभयो। त्यही भएर भगवान बुद्धको विपश्यना ध्यान पद्धतिमा खान पाइन्छ, हठ योग छैन त्यहाँ, एकदम हठ छैन, त्यस्तो कठिन केही छैन, बसी बसी ध्यान गर्न सकिन्छ। हाम्रो शास्त्रले पनि कहीँ त्यस्तो गर भनेको छैन। सात्विक आहार ग्रहण गरेर भजन ध्यान गर्नु भनेको छ। त्यो हिरण्यकशिपुले जस्तो एउटा औँलाले टेकेर दुइटै हात छड्याएर ध्यान गर्न, तपस्या गर्न पर्दैन, त्यो अति हो। उसको लक्ष्य नै अर्कै थियो। उसको लक्ष्य के थियो? विश्वको सम्राट बनौँ, राजा बनौँ, इन्द्रको पदवी लिउँ, नमरौँ, सबैलाई आफ्नो वशमा गरौँ भन्ने अहङ्कार र अभिमानले ग्रसित भएर उसले राजसी ध्यान गरेको थियो। फल पनि पायो र उसको विनाश पनि भयो। त्यस्तो खालको चाहिँ सकाम ध्यान भन्दा पनि निष्काम ध्यान जसले गर्छ उसको ध्यान सहजै घटित पनि हुन्छ, उसको मुक्ति पनि हुन्छ, फेरि जीवन मरणको यो दोसाँधमा आउन पर्दैन। यो जन्म मरणको चक्करमा त्यो योगी, त्यो ध्यानी, त्यो ज्ञानी आउन पर्दैन। यस्तो पुरुषार्थ गरौँ आजैदेखि, सात्विक आहार ग्रहण गरौँ, ठिक्क खाउँ, ठिक्क सुतौँ, हरेक कुरा सहज ढङ्गले गरौँ, अति कहीँ नै गरौँ। अति सर्वत्र वर्जयेत, अति रूपेण वै सीता, अति गर्वेण रावण, अति दानात् बलिबद्धो। बलि राजाको प्रसङ्ग भागवतमा श्रवण गर्यौँ नि, अति सर्वत्र वर्जयेत। सीता अत्यन्तै रूपवती सुन्दर भएको हुनाले रावणद्वारा हरिन पर्यो। रावण अत्यन्त अभिमानी, घमण्डी, अहङ्कारी भएको हुनाले मारिन पर्यो। अति दानको अहङ्कार भएको हुनाले म दानी छु, म श्रेष्ठ छु भन्ने अभिमानले बलि बाँधिनु पर्यो। तसर्थ यो अहङ्कार, अतिवादको अहङ्कार सर्वत्र वर्जनीय छ। अति केही कुरामा पनि गर्न हुँदैन, अतिले क्षति गर्छ। अति गर्नु भनेको कि त राग हो कि त द्वेष हो, त्यहाँ प्रेम हुँदैन अतिमा। अति भनेको कि त राग हो कि त द्वेष हो, त्यहाँ समभावको प्रेम हुँदैन। एउटालाई अति गरिन्छ भने अर्कोलाई घृणा भइरहेको हुन्छ हो। एउटालाई मात्रै अति गर्नु, अरूलाई वास्ता नगर्नु भनेको पनि के हो त? फेरि समभाव त भएन नि। एउटा चिज मलाई मनपर्ने कुरा यो हो, म त खाइरहन्छु, यो खानेकुरा मलाई बेसरी मनपर्छ, यो नभए त मेरो भोजनै पच्दैन भन्नु पनि अतिवाद। फलानु व्यक्ति नै मलाई चाहिन्छ, फलानु भोजनै चाहिन्छ, फलानु चिज नै मलाई चाहिन्छ, नत्र हुँदैन भन्नु पनि के हो त? अहङ्कार हो, अतिवाद हो। यसले पनि क्षति गर्छ। त्यसैले समभावमा रहनुपर्छ। यो जीवन जिउने कला हो यो सम्यक आहार विहार। त्यो कुरो भगवानले यहाँ सिकाउनु भएको छ। हामी सरल गृहस्थ जीवनमा रहेर हल्का आहार विहार गर्दै सात्विक जीवनशैली अपनाउँदै योग ध्यानलाई सिद्ध गर्न सक्छौँ र त्यो योगको परम आनन्दमा आत्मनि तुष्यति, त्यो परमानन्द धन अवस्थामा सन्तुष्ट हुन सकिन्छ। यसरी योगको टिप्सहरू भगवानले यहाँ दिनुभएको छ। यसलाई हामीले दैनिक जीवनमा अपनाउने अभ्यास गर्नुपर्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, यो प्रसङ्ग अगाडि पछाडि पनि आउनेछ। अभ्यास निरन्तर गर्नुपर्छ योगको, वैराग्य सहित, राग सहित होइन, वैराग्य सहित अभ्यास गरियो भने, भनेको निष्काम भाव लिएर प्रेमपूर्वक कर्तव्य बोध गरेर सहज ढङ्गले अभ्यास गरियो भने त्यसबाट छिट्टै मन नियन्त्रणमा आउँछ र योग सिद्ध हुन्छ। यसमा विकल्प नै छैन। खास मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे।
जय श्री कृष्ण।
जिज्ञासा भाव भए योग ध्यान सम्बन्धमा राख्न सक्नुहुन्छ, आफ्नो अनुभव भए पनि राख्न सक्नुहुन्छ। हरि ओम।
अति उत्तम।
हस्, अब रमेश गुरुदेवले विष्णु सहस्रनाम वाचन गर्नुहोला। आज महात्म्य अन्तिमको महात्म्यको 5वटा श्लोकहरू।
हस् हस् गुरुदेव।
हरि ओम।
वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगत्
जगद्गुरुं।
मूकं करोति वाचालं पंगु लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सदशिरोक्षणं सहारवक्षं स्थलकौस्तुमिश्रयं नमामि विष्णु शिरसा चतुर्भुजम्। आज विष्णु सहस्रनामको महात्म्य होइन गुरुदेव?
हजुर, पछाडिको 5वटा श्लोकहरू, सर्वप्रहरणायुध ओम नमः इति पछिका 5वटा श्लोकहरू। हजुर।
सर्वप्रहरणायुध नमः ओम नमः इतिदं कीर्तनीयस्य केशव।
इतिदं कीर्तनीयस्य।
इदं कीर्तनीयस्य।
इतिदं कीर्तनीयस्य।
केशवस्य महात्मनः।
केशवस्य महात्मनः।
नाम्नां सहस्रं दिव्यान्।
नाम्नां सहस्रं दिव्यानां।
नाम्नां सहस्र दिव्यानां सहस्रं
नाम
शेषेण प्रकृतितम।
अशेषेण प्रकीर्तितम्।
अब पुरै इतिदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानां शेषेण प्रकृतितमः तम।
इतिदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानां अशेषेण प्रकीर्तितम्।
नाम्नां सहस्रं दिव्यानां अशेषेण प्रकीर्तितम्।
य इदं शृणुयान्नित्यं।
य इदं शृणुयान्नित्यं।
नित्यं।
यश्चापि परिकीर्तयेत्।
यश्चापि परिकीर्तयेत्।
परिकीर्तयेत्।
न शुभं प्राप्नुयात् किञ्चित्।
नाशुभं प्राप्नुयात् किञ्चित्।
सोमुत्रेह च मानवः।
सोमुत्रेह च मानवः।
वेदान्तगो ब्राह्मण स्यात्।
वेदान्त
वेदान्तगतो ब्राह्मणः स्यात्।
क्षत्रियो विजयी भवेत्।
क्षत्रियो विजयी भवेत्।
वैश्यो धनसमृद्ध।
वैश्यो धनसमृद्ध।
शूद्र सुखं वाप्नुयात्।
स्यात् शूद्रः सुखं वाप्नुयात्।
अब पुरै श्लोक। वेदान्तगो ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत्। वैश्यो धन समृद्ध स्यात् शूद्र सुखमवाप्नुयात्।
वेदान्तगो ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत्। वैश्यो धनसमृद्धः स्यात् शूद्रः सुखमवाप्नुयात्।
अब चौथो श्लोकमा धर्मार्थी प्राप्नु धर्म धर्म
अर्थी प्राप्नुयात् धर्म।
धर्मार्थी प्राप्नुयात् धर्म।
मर्थार्थी चार्थमाप्नुयात्।
मर्थार्थी चार्थमाप्नुयात्।
कामान् वाप्नुयात् कामी।
कामान् वाप्नुयात् कामी।
प्रजार्थी वाप्नुयात् प्रजाम्।
प्रजार्थी प्राप्नुयात् प्रजाम्।
प्रजाम्।
अब पुरै श्लोक पढ्छु। धर्मार्थी प्राप्नुयात् धर्म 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 मर्थार्थी चार्थमाप्नुयात्। कामान् वाप्नुयात् कामी। प्रजार्थी प्राप्नुयात् प्रजाम्।
धर्मार्थी प्राप्नुयात् धर्म। अर्थार्थी चार्थमाप्नुयात्। कामान् वाप्नुयात् कामी। प्रजार्थी प्राप्नुयात् प्रजाम्।
अब आजको अन्तिम श्लोक। भक्तिमान्य सदोत्थाय।
भक्तिमान्यः सदोत्थाय।
शुचिस्तद्गतमानस।
तद्रतमानसः।
मानसः।
सहस्रं वासुदेवस्य।
सहस्रं वासुदेवस्य।
मेतत् प्रकीर्तयेत्।
नाम्ना
नाम्नामेतत् प्रकीर्तयेत्।
भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानसः। सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्।
भक्ति
भक्तिमान्यः सदोत्थाय शुचिस्तद्गतमानसः। सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्।
प्रकीर्तयेत्।
अब यहाँ यसको किताबमा भएको अर्थ म पढेर सुनाउँछु यहाँहरूलाई। यो कीर्तन गर्ने योग्य महान आत्मा भएका केशव भगवानको दिव्य सहस्रनाम सम्पूर्ण भनियो। जो नित्य यसलाई सुन्छ औ यसको कीर्तन गर्छ, त्यस मनुष्यले यहलोक र परलोकमा कुनै अशुभ फल प्राप्त गर्ने छैन। अर्थात् कल्याणै प्राप्त गर्नेछ। अब तेस्रो नम्बरको श्लोकको अर्थ छ, ब्राह्मण वेदान्त जान्ने हुनेछ, क्षत्रिय विजयी हुनेछ, वैश्यको धन बढ्नेछ औ शूद्रलाई सुख प्राप्त हुनेछ। अब चौथो नम्बरको महात्म्यको अर्थ छ, धर्म इच्छा गर्नेले धर्म, धन इच्छा गर्नेले धन, कामी कामना गर्नेले काम, प्रजार्थीले सन्तान प्राप्त गर्दछन्। र अब आज यसको अन्तिम अर्थ छ पाँचौं श्लोकको, जो भक्तिमान पुरुष सदा सर्वदा उठेर पवित्र भई चित्तमा भगवानलाई लिई वासुदेवको यस सहस्रनामको कीर्तन गर्दछ, त्यो नै सच्चा भक्त हो भन्ने यसको अर्थ रहेको छ। अब यसको संक्षिप्त व्याख्या यसलाई गुरुदेवले गर्नुहुनेछ र मैले जुन पढेँ मलाई साथ दिएर पछि पछि फलो गरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, ओम शान्ति।
ओम शान्ति। नमो नमः। धन्यवाद आदरणीय रमेश गुरुदेव। श्री विष्णु सहस्रनामका पछिल्ला महात्म्यको 5वटा श्लोकहरूको वाचन अर्थसहित चर्चा गर्नुभयो। भगवान नामको महात्म्य नै हाम्रो जीवनको आधार हो। भगवान नामको महात्म्य हामीले जान्न जरुरी छ। नाम केवल शब्द होइन, अक्षर होइनन्, त्यो कोरा अक्षर होइनन्। नाममा असीम शक्ति छ। नाम नै नामी हो। नाम नै भगवानको त्यो गुण, स्वभाव, कर्मको बोधक हो। नाममा अपरिमित शक्ति छ। नाम नामकारी बहुधा निज सर्वशक्ति। त्यो नाममा बहुत शक्ति छ। भगवान नामको जप गर्दा गर्दै हामीमा भगवानको प्रत्यक्ष अपरोक्ष अनुभूति हुन्छ। त्यसैले भगवानका नामहरू दिनानुदिन हामीले पाठ गर्नुपर्छ, वाचन गर्नुपर्छ। संसारका वस्तु व्यक्तिको नाम जप्यौँ भने झन् तनाव मात्रै बढ्छ। धन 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 भन्यो, धनको इच्छा बढ्छ। धन भए धनको जगेर्ना गर्ने भयो, नहुँदा त्यसको लोभ, आरिस, ईर्ष्या, धनले धेरै हामीलाई विपत्ति ल्याउँछ। सम्पत्तिले। सम्बन्ध पनि त्यस्तै हो। सम्बन्धमा पनि धेरै टकरावहरू हुन्छन्, धेरै अपूर्णताहरू हुन्छन्, धेरै मनमुटावहरू हुन्छन् सम्बन्धमा। संसारको धन, जन, सम्बन्ध, भोग, भोगले रोग बढाउँछ। पदले, प्रतिष्ठाले पनि हामीलाई विचलन ल्याउँछ। कुनै पनि चिज चाहिँ स्थायी छैन, सबै भयावह छ। भगवानको शम्भोर पदम निर्भयम, भगवानको पद, भगवानको भक्ति नै निर्भय हो। यदि हामी भयमुक्त हुनु छ भने भगवानको भक्ति गर्नुपर्छ। भक्तिमा जस्तो शक्ति कुनै चिजमा छैन। त्यसैले भगवान नामको महात्म्यलाई म फेरि यहाँ वाचन गर्छु पद्यमा। जसका छन् हतियार धेर थरीका, जो गर्दछन् धारणा, नाउँको अनुसार काम हुनगो हजार नाम वर्णन। अन्तिम नाम दुई पटक दोहोरियो समाप्ति देखाउँदा, सर्वप्रहरणायुध सर्वप्रहरणायुध ओम नम इति भनेर दोहोरियो। सर्वप्रहरणायुध नम इति ओम सच्चिदानन्दका। मङ्गलवाची भएकाले ओमकारको सम्झना गरी अन्तमा छ नमस्कार हे प्यारा भगवान हरि। पुनः पुनः नमस्कार तिम्रो पूजन गर्दछु, अन्तिम फेरि नमस्कार शिष्टाचार गरी तर्दछु। यसरी कीर्तन योग्य महात्मा केशवजीको दिव्य 1000 नामको पूर्ण रूप वर्णना भयो। निर्गुण एक परमात्माको हजार उपाधिले गरी हजार काम हजार नाम आखिर निर्मल एक हरि। भगवान एक हरि निर्मल हुनुहुन्छ, उहाँका हजार नाम काम लीला धाम छन्। भगवानको लीला अनुसारका नाम छन्। भगवानको लीला पनि क्षणिक होइन, हाम्रो जस्तो लीला होइन। हामी हिजो बालकपनमा जे जे गर्यौँ त्यो गयो, गरियो, सकियो, बिर्स्यौँ। त्यो हाम्रो गरेको कर्मले, हाम्रो चाहिँ कर्म हुन्छ, कर्म अथवा विकर्म हुन्छ हामीले गरेको। भगवानले गरेको हरेक कर्म लीला हुन्छ, त्यो अत्यन्त स्मरणीय हुन्छ, कीर्तनीय हुन्छ, भजनीय हुन्छ, श्रवणीय हुन्छ। तर मान्छेको कर्म दुःखदायी हुन्छ, काँडाले जस्तै कोप्छ मान्छेको कर्मले।
ती विगतका स्मृतिहरूले पनि हामीलाई चोप्छन्, पीडा हुन्छ कहिलेकाहीँ हो। हे भगवान, यस्तो जुनी फेरि फेरि नहोस्, यस्तो दुखित जीवन, यस्तो नृशंस जीवन फेरि फेरि जन्मिनु नपरोस् भगवान भनेर हामी भगवानलाई पुकार गर्छौँ। हामीले कति दुःख खेपेर आएका छौँ, अप्रिय घटनाहरू जीवनमा घटेका छन्, सबै प्रिय प्रिय हुँदैन। त्यसैले भगवानका हरेक कर्महरू लीला हुन् जो स्मरणीय हुन्छन्, गायनीय हुन्छन्। जो मानिस यसको सधैँ श्रवण औ जो गर्छ कीर्तन अनि या पाठ गर्दछ त्यसलाई यस लोक परलोक दुवै सुध्रनी। भगवानको नाम लीला गुण धामको कीर्तन चर्चा गर्दा यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। भगवानको भजन गर्ने भक्त भोकै बस्न पर्दैन, नाङ्गै बस्न पर्दैन। वास्तविक भक्त हो भने भगवानले जताबाट पनि पुर्याउनुहुन्छ। तर बनावटी भक्त हो, ढोङ्गी भक्त हो, स्वार्थी भक्त हो भने चाहिँ उसले सधैँ सुख नपाउन सक्छ, दुःखै दुःखमा जिन्दगी बित्न सक्छ। भगवानको भक्ति गर्दा पनि किन मलाई दुःख हुन्छ भन्दा मैले भगवानको भक्ति गरेको छैन, भगवानको भक्तिको आडमा स्वार्थपूर्ति गर्न खोजेको छु भने के हुन्छ? दुःखै दुःख हुन्छ। इच्छा पूर्ति सधैँ हुँदैन, क्षणिक हुन्छ तर त्यो टिक्दैन। त्यसलाई यमराजले कुपित भई छुन्नन् कहिल्यै पनि, दिन्नन् दुर्गति पर्न रक्षा गर्छन् चौधै भुवनका धनी। ल हेर्नुहोस् त, जसले भगवानको नाम जप्छ नि दैनिक अहर्निश दिन प्रतिदिन, यमराजले छुँदैनन्। चान्चुने कुरा हो। यहाँ हेर्नुहोस् त, सबैको त्यो बही खातामा हेरौँ त, चित्रगुप्तको खातामा कति पाप कर्म भएका छन्। तर जसले भगवानको नाम जप्छ उसले अब नयाँ पाप गर्दैन र अहिलेसम्म भएका पाप पनि नष्ट हुन्छन्, मेटिन्छन्। वास्तविक भक्तले नयाँ पाप गर्दैन, पुरानो खाता नि मेटिन्छ। त्योभन्दा ठुलो पुरुषार्थ छँदै छैन। त्यसैले भगवानको नामको महिमा छ। दिन्नन् दुर्गति पर्न रक्षा गर्छन् चौधै भुवनका धनी। दुर्गति पर्न अरू थप पाप हुन भगवानले दिनुहुन्न, कान समातेर ठाममा ल्याउनुहुन्छ भगवानले भक्तहरूलाई, भक्तको सद्गति गराउनुहुन्छ। नमे भक्त प्रणश्यति। विष्णु नाम सहस्र पाठ रसिलो ब्राह्मण जौन गर्दछन्। ब्राह्मणले गर्छन् अरे। यसको अर्थ क्षत्रिय वैश्य शूद्रले गर्न हुँदैन भने हो र? होइन, सबैले गर्नुपर्छ। ब्राह्मणलाई त झन् गर्नुपर्छ। ब्राह्मण भएर जनेउधारी वेद पढेका ब्राह्मणहरूले त झन्। जुन आज म देवघाट गएको थिएँ, महेश गुरुमा गएको थियौँ, अरूलाई दोष दिनै पर्दैन। जो जनै लगाएर मासु भात खान्छ भने त्यो ब्राह्मण होइन, त्यो मासु भात खाने मान्छे चाहिँ ब्राह्मण हुँदैन अरे। जनै लगाएर मासु भात खान्छ भने त्यो सरासर अधम हो, खबरदार, उसलाई ब्राह्मण भन्न पाइँदैन। अब बुझौँ है, बुझाउँ पनि। अझै मदिरा पान गर्नेको त कुरै छोडिदिउँ, त्यो चण्डालै हुन्छ। भनेपछि ब्राह्मण हुनु भनेको त चान्चुने कुरो हो र, त्यसमाथि भक्त हुनु। हामी ब्राह्मण कुलका हौँ भनेर जनै धारण गर्ने, आफ्नो आचार विचारमा रहने, शुद्धाशुद्धिमा रहने व्यक्ति त झन् कति संयमित हुनु पर्ला। वैश्य क्षत्रिय शूद्रको पनि आफ्नै धर्म छ, धर्म छोड्न कसैले पनि पाइँदैन। जाति र वर्णले पायो भने जे पाए त्यही गर्न पाइँदैन, त्यो छुट छैन, कति पनि छैन। त्यसैले विष्णु नाम सहस्र पाठ रसिलो ब्राह्मण जौन गर्दछन्, साँचो शास्त्र वेदान्तमा कुशल भई संसार तिनै तर्दछन्। संसार तर्नु छ भने चाहिँ हेक्का राख्नै पर्छ है। क्षेत्रीले पनि गर्छ युद्ध जय हो हुनेछ वैश्य धनी। भगवानको नाम जप्दा क्षेत्रीले विजय प्राप्त गर्छ, वैश्य धनी हुन्छ। सबै ब्राह्मणै हुन पर्दैन, भगवानको नाम जप्दै बाँचुन्जेल धनी भएर पछि मुक्त हुन्छ। सबभन्दा अझै वैश्यहरू यो संसारमा धनी हुन्छन्, किन? व्यापारीहरू भगवानको नाम पनि जपेको छ, व्यापार पनि गरेको छ, यो लोकमा पनि सुख पाएको छ, परलोक पनि खुलेको छ। झन् राम्रो व्यापारी वैश्य वर्गलाई, क्षत्रियलाई झन् राम्रो युद्ध प्रशासन कला सबै कुराले निपुण हुन्छन् क्षत्रियहरू, मान शान पनि हुन्छ, सुख सुविधा पनि हुन्छ, भगवत प्राप्ति पनि गर्छन्। शूद्रलाई त झन् भन्नै परेन, शूद्र सबभन्दा सजिलो, लाएको अराएको काम गर्यो, भगवानको नाम जप्यो, हात में राम मुख में, हात में काम मुख में राम, यति गरेपछि शूद्र त झन् छिट्टै मुक्त हुन्छ। शूद्रलाई सबभन्दा सहज शूद्रलाई छ, ब्राह्मण क्षत्रिय वैश्यलाई भन्दा पनि। शूद्र हुनुमा नि गर्व गरौँ, जसले श्रमको कर्म गर्छ, सेवा गर्छ र भगवानको नाम विष्णु सहस्र नाम जप्छ, पढ्छ, पढाउँछ, सुन्छ, सुनाउँछ भने त्यो अत्यन्तै भाग्यमानी हो, अत्यन्तै पुण्य भक्त हो त्यो। शूद्रैले पनि सुनिबस्छ यदि को यदि भने सुखी अति हुन्छ नि, सुखी हुन्छ त्यो भगवानको नामबाट, कृपा हुन्छ भगवानको, दुखी हुनै पर्दैन। भगवानको नामले हेर्नु धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ सिद्ध गरिदिन्छ, भक्ति पनि मिल्छ, पाँचै पुरुषार्थ सिद्ध हुन्छ। धर्मको चाह जो गर्छ उसले धर्म पाउँछ। के हुन्छ श्री विष्णु सहस्रनामको स्तोत्र वाचन पाठ कीर्तन चिन्तन गरेर भने धर्मको चाह जो गर्छ उसले धर्म पाउँछ, पैसाको चाह जो गर्छ पैसा सहज आउँछ, पैसा नि आउँछ, धन पनि आउँछ, लक्ष्मीले कृपा गर्छिन्। नारायणको नाम जपेपछि लक्ष्मी आइहाल्छिन्, जहाँ नारायण त्यहाँ पछि पछि लक्ष्मी आइहाल्नुहुन्छ नारायणको पाउ सेवा गर्न। नारायणको जहाँ कीर्तन चिन्तन जप ध्यान हुन्छ, लक्ष्मीको त्यहाँ सदा नित्य वास हुन्छ। भोगको चाह गर्नेले पाउँछ भोगको मजा, भोग चाहनेले पनि भोग पाउँछ। नारायण श्रीहरिले भोग पनि दिनुहुन्छ, भुक्ति पनि दिनुहुन्छ। प्रजाको चाह गर्नेले सजिलै पाउँछन् प्रजा, प्रजा सन्तान चाहनेले पनि सन्तान प्राप्ति गर्छन्। सम्बन्ध नभएका एक्ला मान्छेहरूले पनि सम्बन्ध साथी मित्रहरू सज्जनहरू भक्तहरू प्राप्त गर्छन्। सबै कुरा प्राप्ति हुन्छ, हराभरा हुन्छ, भरिपूर्ण हुन्छ भक्तको घरमा। जो मानिस अति भक्तिमान छ बहुतै जागी बिहानै बसोस्, स्नान सन्ध्या गरी शुद्ध भई हृदयमा श्री विष्णुको ध्यान गरोस्। विष्णु नाम सहस्र पाठ गरिरहे कीर्ति ठुलो पाउँछ, भाइमा अति श्रेष्ठ भई अचल धन कल्याण अति पाउँछ। श्री विष्णु सहस्रनामको पाठ गर्नाले ठुलो कीर्ति मिल्छ, विद्या बुद्धि यश सबै थोक मिल्छ, धर्म अर्थ काम मोक्ष भक्ति सबै पुरुषार्थ सिद्ध हुन्छन्। यो हाम्रो प्रत्यक्ष अनुभव हो। मैले पनि सानैदेखि लगभग 6 वर्षकै उमेरदेखि विष्णु सहस्रनाम श्रवण गर्थेँ, पाठ पनि गर्थेँ, व्रतबन्ध नगर्दैदेखि। त्यो मेरो एउटा अनुभव छ। भगवान श्री हरि विष्णुको कृपा जीवनभरि छ। स्वप्नमा पनि भगवानको दर्शन हुन्थ्यो, ध्यान गर्दा पनि दर्शन हुन्थ्यो। भगवानको कृपा त कति छ कति, त्यो कृपा गणेर साध्यै छैन। यस्तो परम कृपालु हुनुहुन्छ भगवान श्री विष्णु। श्री विष्णु सहस्रनामकै कृपाले आजसम्मको जीवन अत्यन्तै धन्य भएको छ। हामी सबैको जीवन भगवानको भक्तिकै प्रभावले यस्तो भएको हो। त्यसैले श्री विष्णु सहस्रनाम दिव्य छ, परम मङ्गलकारी छ, परम कल्याणकारी छ। सबैको जय होस्। जय श्रीमद् नारायण हरि हरि। अब हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। आदरणीय पवनारायण दाजुले श्रवण गराउनुहुनेछ, हामी श्रवण गर्नेछौँ।
सङ्गीता माताजीले पनि गर्छु
ए सङ्गीता माताजीले पनि भन्नुभएको छ। ल सल्लाह गरेर एकजनाले गर्नुहोस्।
हो, सङ्गीता माताजी
सुन्दै हुनुहुन्छ दिदीले?
हजुर, हरे कृष्ण। हजुर
हुन्छ
हुन्छ, भागवत वाचन गर्नु हजुरले।
ए हजुर हुन्छ, हजुरलाई अनुकूल भएन भने म गर्छु त।
अनुकूल ठिकै छ हजुरले। हो।
कति हामी कतिमा छौँ अरे?
नवम स्कन्धको
चतुर्थ अध्याय।
ल लक्ष्मीजी पनि आउनु भएको छ, पवित्र माताजी। आज दुईजना अम्बिका अधिकारीज्यू र नमो नमः लक्ष्मीजी, स्वागतम। अनि ग्यालेक्सी अन 7 प्राइमबाट कोही आउनु भएको छ, कमला माताजी नमो नमः नारायण। ल सबैलाई पुनः स्वागतम। हस्, होमराज दाजु पनि आइसक्नु भएको छ अघि नै। हरि ओम।
नवौँको कति? छैटौँ?
चौथो।
चौथो।
चतुर्थ।
चौथो।
दोस्रो
के अरे 69 पेज रहेछ है?
होइन, 18 पेज।
ए अझै यता आएँ म।
दोस्रो ठेलीको 18औं पेज।
हजुर हजुर। ए चतुर्थ अध्याय। जब म सुरु गरेँ, हामी हाम्रो गीता स्वाध्यायन क्लासको तेस्रो चरणमा छौँ। यसमा मैले श्रीमद् भागवत वाचन गर्ने मेरो आज परेको छ भाग। म आभार व्यक्त गर्दछु आदरणीय अध्यक्षज्यू, सभा अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र दिव्य गीता साधकज्यूहरू सम्पूर्णमा हार्दिक नमन गर्दै। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। श्री परमात्मने नमः। श्रीमद्भागवत अथ चतुर्थोऽध्याय, नाभाग र अम्बरीशको कथा भनेर चाहिँ आजको शीर्षक रहेको छ। शुकदेव भन्नुहुन्छ, परीक्षित मनुपुत्र नभगका पुत्र थिए नाभाग। जब ती दीर्घकालसम्म ब्रह्मचर्यको पालना गरी फर्किए तब ठुला दाईहरूले आफूभन्दा सानो तर विद्वान भाइलाई हिस्सामा केवल पितालाई नै दिए। सम्पत्ति त उनीहरूले पहिला नै आपसमा बाँडेका थिए। उनले आफ्ना दाजुहरूसित सोधे, दाजु हो, तपाईँहरूले मलाई हिस्सामा के दिनुभएको छ? अब उनीहरूले उत्तर दिए कि तब उनीहरूले उत्तर दिए कि हामीले तिम्रो हिस्सामा पितालाई नै दिएका छौँ। उनले आफ्ना पितासित गएर भने, पिताजी, मेरा दाजुहरूले हिस्सामा मेरो लागि हजुरलाई नै दिएका छन्। पिताले भन्नुभयो, छोरा, तिमी तिनका कुरा स्वीकार नगर। हेर, यी ज्यादै बुद्धिमान आङ्गिर सगोत्रका ब्राह्मण यस समय एउटा निकै ठुलो यज्ञ गरिरहेका छन्। तर मेरो विद्वान पुत्र ती प्रत्येक छैटौँ दिन आफ्नो कर्ममा भूल गरी बस्दछन्। तिमी ती महात्माहरू कहाँ गएर तिनलाई वैवदेव सम्बन्धी दुईवटा सूक्त बताइदेऊ। सूत्र हुन पर्ने हो कि सूक्त बताइदेऊ। जब ती स्वर्ग जान लाग्नेछन् तब यज्ञबाट बचेका आफ्ना सारा धन तिमीलाई दिनेछन्। यसैले अब तिमी तिनै कहाँ जाऊ। उनले आफ्नो पिताको आज्ञा अनुसार त्यसै गरे। ती आङ्गिर सगोत्री ब्राह्मणहरूले पनि यज्ञको बचेको धन उनलाई दिएर ती स्वर्गमा गए। जब नाभागले त्यस धनलाई लिन लागे तब उत्तर दिशाबाट एउटा कालो रङको पुरुष आए। उनले भने, 10 यज्ञ भूमिमा जे जति बचेको छ त्यो सबै धन मेरो हो। नाभागले भने, ऋषिहरूले यो धन मलाई दिएका छन्, यसैले मेरो हो। यसमाथि त्यस पुरुषले भने, हाम्रो विवादको विषयमा तिम्रा पितासित नै प्रश्न गर। तब नाभागले गएर पितासित सोधे। पिताले भने, एक पटक दक्ष प्रजापतिको यज्ञमा ऋषिहरूले यो निश्चय गरिसकेका छन् कि यी यज्ञभूमिमा जो बाँकी रहन्छन् त्यो सबै रुद्रदेवकै हिस्सा हो। यसैले त्यो धन त महादेवलाई नै मिल्नु पर्दछ। नाभागले गएर ती कालो रङको पुरुष रुद्र भगवानलाई प्रणाम गरेर भने कि प्रभु, यज्ञ भूमिका सबै वस्तुहरू हजुरकै हुन्। मेरा पिताले यस्तै भन्नुभएको छ। भगवान, मबाट अपराध भयो, म शिर झुकाएर हजुरसित क्षमा माग्दछु। तब भगवान रुद्रले भन्नुभयो, तिम्रो पिताले धर्मानुकूल निर्णय भएका छन्, धर्मानुकूल अनुकूल निर्णय दिएका छन् र तिमीले पनि मसित सत्य नै भनेका छौ। तिमी वेदहरूको अर्थ त पहिले नै जान्दछौ। अब म तिमीलाई सनातन ब्रह्म तत्त्वको ज्ञान दिन्छु।
यहाँ यज्ञमा बचेको मेरो जुन अंश छ त्यो धन पनि म तिमीलाई नै दिइरहेको छु, तिमी यसलाई स्वीकार गर। यति भनेर सत्यप्रेमी भगवान रुद्र अन्तर्ध्यान हुनुभयो। जुन मनुष्य प्रातः र सायंकाल एकाग्र चित्तले यस आख्यानको स्मरण गर्दछ त्यो प्रतिभाशाली एवं दैवज्ञ त हुन्छ नै, साथै आफ्नो स्वरूपलाई पनि जान्दछ। नाभागका पुत्र भए अम्बरीश ती भगवानका ज्यादै प्रेमी एवं उदार धर्मात्मा थिए, जुन ब्रह्मश्राप कहिल्यै रोक्न सकिन्न, त्यसैले पनि अम्बरीशको स्पर्श गर्न सकेन। राजा परीक्षितले सोध्नुभयो, भगवान म यज्ञमणि चार सके। यस आख्यानको स्मरण गर्दछ, परमाशाली एवं वेदज्ञ त हुन्छ नै, साथै आफ्नो स्वरूपलाई पनि जान्दछन्। नाभागका पुत्र भए अम्बरीश ती भगवानका ज्यादै प्रेमी एवं उदार धर्मात्मा थिए, जुन ब्रह्मश्राप कहिल्यै रोक्न सकिन्न, त्यसैले पनि अम्बरीशको स्पर्श गर्न सकेन। राजा परीक्षितले सोध्नुभयो, भगवान म परम ज्ञानी महर्षि यी अम्बरीशको चरित्र सुन्न चाहन्छु। ब्रह्माण्डले क्रोधित भएर उनलाई यस्तो दण्ड दिए जो कुनै प्रकार टार्न सकिँदैन, तर त्यसले पनि उनको केही बिगार्न सकेन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, अम्बरीश ठुला भाग्यवान थिए। पृथ्वीको सातै द्वीप, अचल सम्पत्ति र अतुलनीय ऐश्वर्य उनलाई प्राप्त थियो। यद्यपि यी सबै साधारण मनुष्यहरूका लागि अत्यन्त दुर्लभ वस्तुहरू हुन्, फेरि पनि यिनलाई यी स्वप्न तुल्य ठान्दथे, किनभने ती जान्दथे कि जुन धन वैभवको लोभमा परेर मनुष्य घोर नरकमा जान्छ त्यो केवल 4 दिनको रामछाया हो, त्यसको प्रकाश त घट्दै घट्दै जान्छ। भगवान श्रीकृष्णमा र उहाँका प्रेमी साधुहरूमा उनको परम प्रेम थियो। त्यस प्रेमलाई प्राप्त भएपछि त यो सारा विश्व र यसका समस्त सम्पत्तिहरू माटोको डल्लो समान लाग्दछ। उनले आफ्नो मनलाई श्रीकृष्ण चन्द्रका चरणबिन्द युगलमा, बाणीलाई भगवत गुणानुवर्णनमा, हातहरूलाई श्रीहरि मन्दिरको स्वच्छतामा र आफ्ना कानहरूलाई भगवान अच्युतका मङ्गलमयी यी कथाको श्रवणमा लगाइरहेका थिए। उनले आफ्ना आँखा मुकुन्द मूर्ति एवं मन्दिरहरूको दर्शनमा अङ्ग सँग भगवत भक्तहरूका शरीर स्पर्शमा, नासिका तिनका चरण कमलमा चढाइएका श्रीमती तुलसीका दिव्य गन्धमा र जिब्रोलाई भगवान प्रति अर्पित नैवेद्य प्रसादमा संलग्न गरिदिएका थिए। अम्बरीशको गोडा भगवानका क्षेत्र आदिको पैदल यात्रा गर्न मा नै लागिरहन्थे र ती शिरमा भगवान श्रीकृष्णका चरण कमलहरूको वन्दना गर्ने गर्दथे। राजा अम्बरीशले माला, चन्दन आदि भोग सामग्रीहरूलाई भगवानको सेवामा समर्पित गरिदिएका थिए। भोग्ने इच्छाले होइन, बरु यसका लागि कि यसबाट त्यो भगवत प्रेम प्राप्त होस् जो पवित्र कृति भगवानको निज जनमा नै निवास गर्दछन्। यस प्रकार उनले आफ्ना सारा कर्म यज्ञ पुरुष इन्द्रियातीत भगवान प्रति उहाँलाई सर्वात्मा एवं सर्वस्वरूप ठानेर समर्पित गरिदिएका थिए र भगवत भक्त ब्रह्माणहरूका आज्ञा अनुसार ती यस पृथ्वीको शासन गर्दथे। उनले धन्व नामको निर्जल देशमा सरस्वती नदीको प्रवाहको सामुन्ने वशिष्ठ, असित, गौतम आदि भिन्न भिन्न आचार्यहरूद्वारा महान ऐश्वर्यको कारण सर्वाङ्ग परिपूर्ण ठूला ठूला दक्षिणा हुने अनेकौं अश्वमेध यज्ञ गरी यज्ञाधिपति भगवानको आराधना गरेका थिए। उनका यज्ञहरूमा देवताहरूका साथ जब सदस्य र ऋत्विज बस्दथे तब तिनलाई निर्वेश देखिन्थे र ती आफ्ना सुन्दर वस्त्र र त्यस्तै रूपका कारण देवताहरू समान देखिन्थे। उनका प्रजा महात्माहरूद्वारा गाइएका भगवानका उत्तम चरित्रहरूलाई कुनै समय बडो प्रेमले श्रवण गर्दथे र कुनै समय त्यसको गान गर्दथे। यस प्रकार उनको राज्यका मनुष्य देवताहरूको अत्यन्त प्यारो स्वर्गको पनि इच्छा गर्दैनथे। यति आफ्नो हृदयमा अनन्त प्रेमको दान गर्ने श्रीहरिको नित्य निरन्तर दर्शन गरिरहन्थे। यसैले उनीहरूलाई त्यो भोग सामग्रीले पनि हर्षित गर्न सक्दैन थियो, जुन कुरा ठुला ठुला सिद्धहरूलाई पनि दुर्लभ छ। ती वस्तुहरू तिनको आत्मानन्दको अगाडि अत्यन्त तुच्छ र तिरस्कृत थिए। राजा अम्बरीश यस प्रकार तपस्याबाट युक्त भक्तियोग र प्रजा पालन रूपी स्वधर्मद्वारा भगवानलाई प्रसन्न पार्न लागेर बिस्तारै बिस्तारै उनले सबै प्रकारका आसक्तिहरूलाई परित्याग गरिदिए। घर, स्त्री, पुत्र, भाइ, बन्धु, ठुला ठुला हात्ती, रथ, घोडा एवं पैदलका चतुरङ्गिणी सेना, अक्षय रत्न, आभूषण र आयुध आदि यी समस्त वस्तुहरू तथा कहिल्यै समाप्त नहुने कोषहरूको सम्बन्धमा उनको यस्तो दृढ निश्चय थियो कि यति सबै असत्य हुन्। उनको अनन्य प्रेमीमयी भक्तिले प्रसन्न भएर भगवानले उनको रक्षाका लागि सुदर्शन चक्र नियुक्त गरिदिनु भएको थियो, जसले विरोधीहरूलाई भयभीत गराउने एवं भगवान भक्तहरूको रक्षा गर्दछ। राजा अम्बरीशकी पत्नी उनकै समान धर्मशील, संसारबाट विरक्त एवं भक्तिपरायण थिइन्। एकपटक उनले आफ्नी पत्नीका साथ भगवान श्रीकृष्णको आराधना गर्नका लागि एक वर्षसम्म द्वादशी प्रधान एकादशी व्रत गर्ने नियम ग्रहण गरे। व्रतको समाप्ति भएपछि कार्तिक महिनामा उनले 3 रातको उपवास गरेर एक दिन यमुना स्नान गरी मधुवनमा भगवान श्रीकृष्णको पूजा गरे। उनले अभिषेकको विधिले सबै प्रकारका सामग्री र सम्पत्तिद्वारा भगवानको अभिषेक गरे र हृदयबाट तन्मय भएर वस्त्र, आभूषण, चन्दन, माला एवं अर्घ आदिद्वारा उहाँको पूजा गरे। यद्यपि महाभाग्यवान ब्राह्मणहरूलाई यस पूजाको कुनै आवश्यकता थिएन, स्वयं नै उनीहरूका सारा कामनाहरू पूर्ण भइरहेका थिए। ती सिद्ध थिए। तथापि राजा अम्बरीशले भक्तिभावले उनीहरूको पनि पूजा गरे। तत्पश्चात पहिला ब्राह्मणहरूलाई स्वादिष्ट र अत्यन्त गुणकारी भोजन गराई उनीहरूको घरमा 60 करोड गाईहरू सुसज्जित गरी पठाइदिए। ती गाईहरूका सिंह सुवर्णले र खुर चाँदीले मोरिएका थिए। तिनलाई सुन्दर सुन्दर वस्त्र ओढाइएका थिए। ती गाईहरू बडो सुशील, भर्खरका, हेर्दामा सुन्दर बाछो भएका र धेरै दुध दिने खालका थिए। तिनका साथ दोहनका लागि उपयुक्त सामग्री पनि उनले पठाइदिएका थिए। जब ब्राह्मणहरूलाई सबै कुरा प्राप्त भयो, तब राजाले उनीहरूको आज्ञा लिएर व्रतको पारण गर्ने तयारी गरे। त्यसै समय श्राप र वरदान दिनमा समर्थ स्वयं दुर्वासा पनि उनी कहाँ अतिथिको रूप सवार भए।
राजा अम्बरीश उनलाई देख्न साथ उठेर खडा भए, आसन दिएर बसाएर खडा भए, आसन दिएर बसाएर विविध सामग्रीहरूद्वारा अतिथिको रूपमा आएका दुर्वासाको पूजा गरे। उनका चरणमा प्रणाम गरी अम्बरीशले भोजनका लागि प्रार्थना गरे। दुर्वासाले अम्बरीशको प्रार्थना स्वीकार गर्नुभयो र यसपछि आवश्यक कर्महरूबाट निवृत्त हुनका लागि उहाँ नदी तटमा जानुभयो। उहाँ ब्रह्माको ध्यान गर्दै यमुनाको पवित्र जलमा स्नान गर्न लाग्नुभयो। यता द्वादशी केवल एक घडी मात्र शेष रहन गएको थियो। धर्मज्ञ अम्बरीशले धर्म सङ्कटमा परेर ब्राह्मणहरूका साथ परामर्श गरे। उनले भने, ब्राह्मण देवता हो, ब्राह्मणलाई भोजन नगराई स्वयं खानु र द्वादशी यही रहँदैमा पारणा नगर्नु दुवै दोष हुन्। यसैले यस समय जस्तो जस्तो गर्नाले मेरो भलो हुन्छ र मलाई पाप लाग्दैन। यस्तो काम गर्नु पर्यो। तब ब्राह्मणहरूका साथ विचार गरी उनले भने, ब्राह्मण हो, श्रुतिहरूमा यस्तो भनिएको छ कि जल पिउनु भोजन गर्नु पनि हो होइन पनि। यसैले यस समय केवल जलको पारण गर्दछु। यस्तो निश्चय गरी मनमनै भगवानको नि चिन्तन गर्दै राजर्षि अझ अम्बरीशले जल पिएर परिचित हुने केवल दुर्वासा आउने बाटो हेर्न लागे। दुर्वासा आवश्यक कर्महरूबाट निवृत्त भएर यमुना तटबाट फर्की आउनुभयो। जब राजाले अघि बढेर उहाँको अभिनन्दन गरे, तब उहाँले अनुमानबाटै बुझ्नुभयो कि राजाले पारणा गरिसकेका छन्। त्यस समय दुर्वासा निकै भोकाउनु भएको थियो। यसैले यो जानेर कि राजाले पारायण गरिसकेका छन्, उहाँ क्रोधले थरथर काम्न लाग्नुभयो। आँखी भौँ बाङ्गिनाले उहाँको मुख डरलाग्दो हुन गयो। उहाँले हात जोडेर उभिएका अम्बरीशलाई झपार्दै भन्नुभयो, अहो हेर त, साँच्चै यो कति क्रूर छ। यो धनको मदमा मत्त भइरहेको छ। भगवानको भक्तिले त यसलाई छुनसम्म सकेको छैन र यो आफूलाई बडो समर्थ मान्दछ। आज यसले धर्मको उल्लङ्घन गरी ठुलो अन्याय गरेको छ। हेर, म यसको अतिथि भएर आएको छु। यसले अतिथि सत्कार गर्नका लागि मलाई निमन्त्रणा पनि दिएको छ, तर फेरि पनि मलाई नखुवाइकन खायो। राम्ररी हेर, राम्ररी हेर, तँलाई अहिले यसको फल चखाउँछु। यस्तो भन्दा भन्दै उहाँ क्रोधले जल्नुभयो। उहाँले आफ्नो एउटा जटा उखेल्नुभयो र त्यसबाट अम्बरीशलाई मार्नका लागि यी कृत्य उत्पन्न गर्नुभयो। त्यो प्रलयकालको आगो समान दन्किरहेकी थिए। यी त्यो आगो समान जल्दै हातमा तरबार लिएर राजा अम्बरीशमाथि यी जाई लागि। त्यस समय उसको पाद प्रहारले पृथ्वी कामिरहेकी थिइन्। तर राजा अम्बरीश उसलाई देखेर कति पनि विचलित भएनन्। ती एक पाइला पनि पछि हटेनन्, जहाँको त्यहीँ उभिरहे। पर पुरुष परमात्माले आफ्ना सेवकको रक्षाका लागि पहिलादेखि नै सुदर्शन चक्रलाई नियुक्त गरिराख्नु भएको थियो। जस्तै आगो क्रोधले तन्किँदै सर्पलाई भस्म गरिदिन्छ, त्यसै गरी चक्रले दुर्वासाको कृत्यलाई जलाएर खरानीको थुप्रो पारिदियो। जब दुर्वासाले देख्नुभयो कि मैले बनाएकी कृत्या त जलिरहेकी छ र चक्र आफूतिर आइरहेको छ, तब उहाँ भयभीत भई आफ्नो प्राण बचाउनका लागि विभिन्न दिशातर्फ एकाएक भाग्न थाल्नुभयो। हो जसरी अग्ला अग्ला ज्वाला भएको डढेलो सर्पको पछि दौडन्छ, त्यसरी नै भगवानले चक्र उहाँको पछि पछि दौडन लाग्यो।
जब दुर्वासाले देख्नुभयो कि चक्र त मेरै पछि लागिरहेको छ, तब सुमेरु पर्वतको गुफामा प्रवेश गर्नका लागि उहाँ त्यतैतिर दौडिनुभयो। दुर्वासा दिशा, आकाश, पृथ्वी, अतल, पितल आदि तलका लोक, समुद्र, लोकपाल र तीद्वारा सुरक्षित लोक एवं स्वर्गसम्म पुग्नुभयो। तर जहाँ जहाँ उहाँ पुग्नुभयो तहीँ तहीँ उहाँले असह्य तेज भएको सुदर्शन चक्रलाई आफ्नो पिछा गरेको देख्नुभयो। जब उहाँले कहीँ कतै पनि कोही रक्षक पाउनु भएन, तब झनै बढी डराउनुभयो। आफ्नो लागि त्राण खोज्दै उहाँ देवशिरोमणि ब्रह्मा कहाँ जानुभयो र भन्नुभयो, ब्रह्मान्, तपाईँ स्वयम्भू हुनुहुन्छ। भगवानको यस तेज भए चक्रबाट मेरो रक्षा गर्नुहोस्। ब्रह्माले भन्नुभयो, जब मेरा दुई परार्धको आयु समाप्त हुन्छ र कालस्वरूप भगवानले आफ्नो यो सृष्टि लीला समेट्न थाल्नुहुनेछ र यस जगतलाई जलाउन चाहनुहुनेछ, त्यसै समय उहाँले भ्रूभोग मात्राले यो सारा संसार र मेरो यो लोक पनि लीन हुन जाने छ। म शङ्कर, दक्ष, भृगु आदि प्रजापति, यी भूतेश्वर, देवेश्वर आदि सबै जसले बनाएको नियममा बाँधिएका छौँ तथा जसले आधा शिरोधार्य गरी हामीहरू संसारको हित गर्दछौँ, उहाँका भक्तका द्रोहीलाई बचाउनका निमित्त हामी समर्थ छैनौँ। जब ब्रह्माले यस प्रकार दुर्वासालाई निराशा पारिदिनुभयो, तब भगवान चक्रले सन्तप्त भएका उहाँ कैलाशवासी भगवान शङ्करको शरणमा जानुभयो। श्री महादेवले भन्नुभयो, दुर्वासा, जुन अनन्त परमेश्वरमा ब्रह्मा जस्ता जीव र उहाँका उपाधि यी भूत कोष यस ब्रह्माको समान नै अनेकौं ब्रह्माण्ड समयमा पैदा हुन्छन् र समय आएपछि फेरि तै लीन हुन्छन्, जसमा हामी जस्ता हजारौं चक्कर काटिरहन्छौँ। ती प्रभुको सम्बन्धमा हामी यी केही पनि गर्न सामर्थ्य राख्दैनौँ। म सनत कुमार, नारद, भगवान ब्रह्मा, कपिल देव, अपान्तर मत देवल धर्म, आसुरी तथा मरीचि यी आदि अरू सर्वज्ञ सिद्धेश्वर ईश हामी सबै भगवानको मायालाई जान्न सक्दैनौँ, किनभने हामी त्यसै मायाको घेरामा छौँ। यो चक्र ती विश्वेश्वरको शस्त्र हो। यो हामीहरूका लागि असह्य छ। तिमी उनकै शरणमा जाऊ, ती भगवानले नै तिम्रो मङ्गल गर्नुहुनेछ। त्यहाँबाट पनि निराश भएर दुर्वासा भगवानको परमधाम वैकुण्ठमा जानुभयो। लक्ष्मीपति भगवान लक्ष्मीका साथ तै निवास गर्नुहुन्छ। दुर्वासा भगवानको चक्रको आगोले जलिरहेका थिए। उहाँ काम्दै भगवानको चरणमा लम्पसार पर्नुभयो। उहाँले भन्नुभयो, हे अच्युत, हे अनन्त, हजुर सन्तहरूका एकमात्र वाञ्छनीय हुनुहुन्छ प्रभु। विश्वका जीवनदाता, म अपराधी हुँ। हजुर मेरो रक्षा गर्नुहोस्। हजुरको परम प्रभाव नजानेका कारण नै मैले हजुरको प्यारो भक्तप्रति अपराध गरेको छु। प्रभु, हजुर मलाई त्यसबाट बचाउनुहोस्। हजुरको त नाम मात्रै उच्चारण गर्नाले नरकका जीव पनि मुक्त हुन जान्छन्। श्री भगवानले भन्नुभयो, दुर्वासा, म सर्वदा भक्तको अधीनमा रहन्छु। ममा कति पनि स्वतन्त्रता छैन। मेरा सिधा सादा सरल भक्तहरूले मेरो हृदयलाई आफ्नो हातमा पारिराखेका छन्। भक्तजन मसित प्रेम गर्दछन् र म उनीहरूसित।
ब्रह्मान् आफ्ना भक्तहरूका एकमात्र आश्रय म नै हुँ। यसैले आफ्ना साधु स्वभाव भएका स्वभाव भक्तहरूलाई छोडेर म न त स्वयं आफैलाई चाहन्छु न र न ममा नित्य समर्पित लक्ष्मीलाई। जुन भक्त स्त्री, पुत्र, गृह, गुरुजन, प्राण, धन, इहलोक र परलोक सबैलाई छोडेर केवल मेरो शरणमा आएका छन्, तिनलाई छाड्ने सङ्कल्प पनि म कसरी गर्न सक्छु? जस्तो सती स्त्री आफ्नो पतिव्रतले सदाचारी पतिलाई वशमा पार्दछिन्, त्यस्तै मेरो साथ आफ्नो हृदयलाई प्रेम बन्धनबाट बाँधिराख्ने समदर्शी साधु भक्तिद्वारा मलाई आफ्नो वशमा पार्दछन्। मेरो अनन्य प्रेमी भक्त सेवाबाट नै आफूलाई परिपूर्ण कृतकृत्य मान्दछन्। मेरो सेवाको फलस्वरूप जब तिनलाई सलोक्य, सालोक्य, सारूप्य आदि मुक्तिहरू प्राप्त हुन्छन्, तब ती तिनलाई यी पनि स्वीकार गर्न चाहँदैनन्। फेरि समयको गतिसँगै नष्ट हुने वस्तुहरूको त कुरा नै के छ? दुर्वासा, म तपाईँसित अरू के भनौँ? मेरा प्रेमी भक्त त मेरो हृदय हुन् र ती प्रेमी भक्तहरूका हृदय स्वयं म हुँ। ती मेरो अतिरिक्त अरू केही पनि जान्दैनन् तथा म तिनको अतिरिक्त अरू केही पनि जान्दिनँ। दुर्वासा, सुन्नुहोस्, म तपाईँलाई एउटा उपाय बताउँछु, जसको अनिष्ट गर्नाले तपाईँलाई यति विपत्तिमा पर्नु परेको छ। तपाईँ उनै कहाँ जानुहोस्। निरपराध साधुहरूको अनिष्टको चेष्टा गर्नाले अनिष्ट गर्नेवालाको नै अमङ्गल हुन्छ। यसमा सन्देह छैन कि ब्राह्मणहरूका लागि तपस्या र विद्या परम कल्याणका साधन हुन्। तर यदि ब्राह्मण उदण्ड र अन्यायी हुन्छन् भने ती दुवैले उल्टो फल दिन थाल्दछन्। दुर्वासा, तपाईँको कल्याण होस्। तपाईँ नाभाग नन्दन परम भाग्यशाली राजा अम्बरीश कहाँ जानुहोस् र उनैसित क्षमा माग्नुहोस्, तब मात्र तपाईँलाई शान्ति मिल्नेछ। इति श्रीमद् भगवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे अम्बरीश चरिते चतुर्थोऽध्याय। हरि हरि। योगेशं सच्चिदानन्दं वासुदेवं वज्रप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
जय श्री कृष्ण।
श्री कृष्ण।
श्री कृष्ण चन्द्र भगवान को जय हो।
जय।
यसरी आज नवम स्कन्धको चौथो अध्यायमा भगवानका भक्तका चरित्रको विशद वर्णन भएको छ, जसमा नाभाग एवं अम्बरीशको कथाको चर्चा भएको छ। अम्बरीशको विशद व्याख्या छ यसमा। अम्बरीश चाहिँ उहाँ महान भक्त हुनुहुन्थ्यो। राजा अम्बरीश षोडशोपचारले पूजा गर्नुहुन्थ्यो। उहाँले आफ्नो सम्पूर्ण तन मन धन कर्म सबै कुरा भगवानको सेवामा लगाउनु भएको थियो र दुर्वासा ऋषिको सम्मान नपुगेर दुर्वासा क्रुद्ध भएर उहाँलाई श्रापित गर्दै गर्दा दुर्वासा भगवानको क्रोधले दुर्वासा आफै भाग्नु पर्यो। भगवानको सुदर्शन चक्रले दुर्वासाको कृत्यलाई भस्म गरी दुर्वासालाई नै पिछा गरेपछि उहाँ बच्नको लागि सुदर्शन चक्रबाट ब्रह्माजी, शिवजी, वैकुण्ठ स्वयं पुग्दा पनि स्वयं भगवानले पनि रक्षा गर्नु भएन। भक्तको अपराध गरेको हुनाले, दुर्वासा मुनिले पनि भक्त अम्बरीशको अपराध गरेको हुनाले, भक्तलाई अवहेलना गरेको हुनाले अनि उहाँ त्राइमाम त्राइमाम भन्दै वैकुण्ठ जानुहुन्छ र आफूलाई क्षमायाचना गर्नुहुन्छ र भगवानले अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज साधुर्भिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनाप्रियः भनेर भगवानले म पनि भक्तको चाहिँ अधीन छु, म भक्तजनको प्रिय छु, भक्तको चाहिँ म अधीनमा छु, त्यो भएर मैले तिम्रो रक्षा गर्न सक्दिनँ, भक्तको अपराध तिमीले गर्यौ, भक्तसँग नै माफी माग भनेर भगवानले आदेश दिएपछि उनी गएर अम्बरीश राजालासँग नै माफी मागेको प्रसङ्ग आउँछ। यसरी भगवानले अम्बरीशलाई मतलब दुर्वासालाई अम्बरीश राजाकै पासमा पठाइदिनुहुन्छ। त्यसपछि अम्बरीशले क्षमादान गरेपछि मात्रै उहाँ बच्नुहुन्छ। यस्तो पावन प्रसङ्ग रहेको छ। भक्तको शक्ति अपरिमित हुन्छ, असीमित हुन्छ भन्ने कुराको प्रसङ्ग यहाँ आउँछ। र अम्बरीश जस्ता महान भक्तको चरित्र गृहस्थमै रहेर पनि, राज्यमै रहेर पनि, प्रशासनमै रहेर पनि महान भक्त हुन सकिन्छ भन्ने कुराको उदाहरण राजा अम्बरीश। उहाँले आफ्नो चाहिँ हातलाई सधैँ भगवानको मन्दिरको सेवा गर्ने, फुल चढाउने, शरीरलाई, तनलाई, आँखालाई भगवानको दर्शनमा लगाउने, नाकलाई भगवानको चाहिँ चढाइएका फुल द्रव्यहरूको सुगन्ध लिने, कानले भगवानका कथा नाम सङ्कीर्तन सुन्ने, हातले दान दिने, उपकार गर्ने, भगवानको सेवा गर्ने, सम्पूर्ण शरीरलाई, इन्द्रियलाई, ज्ञानेन्द्रियलाई, कर्मेन्द्रियलाई, मन बुद्धिलाई सम्पूर्ण भगवत सेवामा लगाउने एउटा महान आदर्श उदाहरणीय नमुना भक्तको रूपमा अम्बरीशको चित्रण गरिएको छ। र उहाँको माथि भएको भक्त अपराधको चाहिँ क्षमा उहाँ आफैले दिनुपर्ने अवस्था आउँछ। पावन प्रसङ्ग यहाँ आएको छ। दिदीले यहाँ वाचन गर्नुभयो। अब भोलिको प्रसङ्गमा सङ्कट निवृत्त भएर दुर्वासाजीद्वारा अम्बरीशलाई प्रशंसा गर्नुभएको प्रसङ्ग आउँछ र विभिन्न इक्ष्वाकु वंश लगायत विभिन्न मान्धाता राजा आदि विभिन्न वंशको चाहिँ यहाँ हामीले सुन्नेछौँ। सत्य हरिश्चन्द्रको कथा पनि सुन्नेछौँ। सगरको चरित्र, भागीरथी तपस्या, राजा भागीरथले गरेको तपस्या, गङ्गाजीको धरतीमा अवतरण, यो प्रसङ्ग भोलिका अध्यायहरूमा आउनेछन्। आजलाई यति नै। नमो नमः।
नमो नमः।
समय कति भयो? 9:30 भइसकेछ। अब एउटा दुईटा भजन सुनेर हामी समापन गर्नेछौँ। अब एउटा दुईटा भजन पनि श्रवण गरौँ। ल ओमनाथ दाजु।
अमृत है हर नाम जगत में, अमृत है हर नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हर नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। जय श्री हरि।
जय श्री हरि। अमृत है हरि नाम जगत में। बहुत सुन्दर। हस्, ल अब माताजीहरूबाट पनि आओस् भजन। ल कमला माताजी तयार हुनुहुन्छ, एउटा भजन श्रवण गराउनु होला।
हस् गुरुदेव। बोले श्री कृष्ण कन्हैया लाल को जय, श्री बुढानीलकण्ठ भगवान को जय।
जय जय।
जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार। उमेरसँगै घट्दै जान्छ बल अनि बैंस, उमेरसँग घट्दै जान्छ बल अनि बैंस, जिन्दगीको अन्तिम यात्रा घाटसम्म रहेछ। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार। कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो, कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो, अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार।
मेरो होइन तिम्रो होइन हाम्रो भन्न सिकौँ, मेरो होइन तिम्रो होइन हाम्रो भन्न सिकौँ, आफ्नो भन्दा अरूको नि राम्रो भन्न सकौँ। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार। मनमै कृष्ण मनमै राम मनमै हुन्छन् हरि, मनमै कृष्ण मनमै राम मनमै हुन्छन् हरि। हरि बस्ने मनलाई राखौँ सधैँ सफा गरी, हरि बस्ने मनलाई राखौँ सधैँ सफा गरी। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार। रामलाई पनि पीडा थियो सीता हर्दाखेरि, रामलाई पनि पीडा थियो सीता हर्दाखेरि, मन बुझाउन सक्नुपर्छ दुःख पर्दाखेरि, मन बुझाउन सक्नुपर्छ दुःख पर्दाखेरि। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार। बोले श्री कृष्ण कन्हैयालालको जय, श्री नीलकण्ठको जय।
जय हो। जय हो, जय। सुन्दर भजन, धन्यवाद माताजी।
राधे श्याम गुरुजी।
राधे श्याम। ल पवित्र माताजी पनि हस् भजन सुनाउनु होला।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 14 वर्ष वनवास बिदा दिने दशरथ, 14 वर्ष वनवास बिदा दिने दशरथ, बिदा गर्ने कैकेयी माता, बिदा दिने कैकेयी माता, बिदा दिने कैकेयी माता, बिदा दिने कैकेयी माता। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम।
जय श्री राम माताजी, धन्यवाद। त अब हामी अन्तिममा छौँ, समापन गरौँ। गीता पौडेल कटेल बहिनी हुनुहुन्छ हाम्रो सचिवज्यू, अब एउटा भजन सहित समापन गर्नुहोला। हरे कृष्ण। 9:30 पनि भइसकेको हुनाले अब हामी समापन गर्नेछौँ। गीता बहिनी।
कृष्ण गुरुजी, हजुरले नै समापन गर्नुहोला।
कृष्ण भगवानलाई विनम्रता।
हस्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय असतो मा सद्गमय। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। लोकाः समस्ता सुखिनो भवन्तु। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भो। शुभरात्रि सबैमा। जय श्रीमन्नारायण, हरि हरि।
सम्पूर्ण शुभरात्रि।